नमस्कार, आज म सरकारी शिक्षाको एउटा यस्तो गम्भीर व्यथितिको बारेमा कुरा गर्दैछु जुन हामी सबैले देखि त रहेका छौँ, तर बोल्ने हिम्मत कसैले गरेका छैनौँ। हुन त शिक्षामा विभिन्न समस्याहरू छन्, तर म आज व्यथितिको बारेमा कुरा गर्दैछु। नेपालको संविधानको धारा 31 ले भन्छ माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुनुपर्छ। तर यथार्थमा धेरैभन्दा धेरै माध्यमिक तहका सरकारी विद्यालयहरूले अङ्ग्रेजी माध्यमको नाममा गरिबका छोराछोरीबाट चर्को शुल्क असुलिरहेका छन्। हो, आखिर यो किन भइरहेको छ र यो कसरी समाधान होला, त्यसको विषयमा म आज मेरो व्यक्तिगत धारणा राख्न गइरहेको छु। मेरो विचारमा पहिलो कारण हो दरबन्दीको खेल। उदाहरणको लागि एउटा विद्यालयमा 50जना शिक्षकको आवश्यकता पर्छ भने त्यस विद्यालयमा 30जना शिक्षकमा चाहिँ दरबन्दी कायम राखिन्छ। किन भन्दाखेरि बाँकी आवश्यक शिक्षकको ठाउँमा राहत करारमा शिक्षक भर्ना गर्ने, स्थानीय नेता र विद्यालय व्यवस्थापन समितिले आफ्नो मान्छे भर्ती गर्नको लागि यो कुरामा खासै जोड दिँदैन र त्यही शिक्षकलाई तलब खुवाउने बहानामा विद्यार्थीबाट चर्को शुल्क असुल्ने। यदि पूर्णतः दरबन्दी रहने हो भने शिक्षा सेवा आयोगबाट दक्ष सक्षम शिक्षकहरू आउनेछन्, जसले नेपाली र अङ्ग्रेजी दुवै माध्यमबाट पढाउन सक्नेछन् र शिक्षामा सुधार पनि ल्याउन सक्नेछन्। योग्य शिक्षकले शिक्षामा सुधार ल्याउन सक्छ भन्ने मेरो बुझाइ हो। तर दरबन्दीको ठाउँमा करार राहतमा शिक्षक राखिसकेपछि त्यो शिक्षकलाई तलब खुवाउने बहानामा विद्यार्थीबाट शुल्क असुलिन्छ। यो त सरासर एउटा सरकारी विद्यालयभित्र प्राइभेट बोर्डिङ चलाएको भएन र? तपाईँलाई के लाग्छ? त्यो सरासर गलत भइरहेको छ। सरकारी विद्यालयभित्र अर्को बोर्डिङ चल्दैछ, जहाँ अङ्ग्रेजी माध्यमको लागि छुट्टै राहत करारमा शिक्षक नियुक्ति भइरहेका छन्, शिक्षा सेवा आयोगबाट आइरहेका छैनन्, दरबन्दी छैन तर शिक्षक छन् करारमा। तर सरकारी विद्यालयभित्र गरिबका छोराछोरी शुल्क तिरेर पढ्ने अवस्था आइरहेको छ। अब त्यो शुल्क तिर्न नसक्ने गरिबका छोराछोरी कहाँ जाने, शिक्षा कहाँबाट पाउने? यो प्रश्न छ, एकदम गहिरो प्रश्न छ। सबैजनाले चिन्तन गर्ने विषय छ। आफ्नो स्थानीय निकाय, स्थानीय तह, आफ्नो वडामा, आफ्नो ठाउँमा भएको हरेक विद्यालयमा अनुगमन गर्न जरुरी छ। आफूले पनि हेर्न जरुरी छ कि हामीले कति शुल्क तिर्दैछौँ सरकारी विद्यालयमा, कति शुल्क असुलिरहेका छन् ती विद्यालयमा। अर्को कुरा, दोस्रो, विद्यालय व्यवस्थापन समिति। अघि पनि मैले कुरा उठाएको थिएँ कि विद्यालय व्यवस्थापन समिति शिक्षा सुधार्ने ठाउँ होइन, राजनीतिको भर्ती केन्द्र बनेको छ। मेरो स्पष्ट माग के छ भने विद्यालय व्यवस्थापन समिति खारेज हुनुपर्छ र विद्यालयको सम्पूर्ण प्रशासनिक र शैक्षिक सुधारको जिम्मेवारी प्रधानाध्यापकलाई दिनुपर्छ र शैक्षिक सुधार गरे, प्रगति गरे, राम्रो नतिजा ल्याए उक्त विद्यालयलाई, प्रलाई पुरस्कृत गरिदिनुपर्छ र विद्यालयको अवस्था घट्दै गयो, गुणस्तर खुम्चिँदै गयो भने दण्ड र सजायको पनि व्यवस्था गर्नुपर्छ, जरिवानाको व्यवस्था गर्नुपर्छ। र विद्यालयको निरीक्षण, अनुगमन, भौतिक सुधारका जिम्मेवारीहरू सम्पूर्ण जिम्मेवारी स्थानीय तहले लिनुपर्छ। स्थानीय सरकार के को लागि? विद्यालय व्यवस्थापन समितिको नाममा आफ्नो पार्टीमा टिकट नपाएका, चुनाव हारेका नेताहरूको भर्ती केन्द्र होइन। स्थानीय निकाय, स्थानीय तहले विद्यालयको प्रत्यक्ष अनुगमन, निरीक्षण गरेर विद्यालयको शैक्षिक सुधारमा भूमिका खेल्नुपर्छ। स्थानीय तहका कर्मचारी प्रशासनले र स्थानीय तहले। हामीलाई थाहा छ त कि हरेक पालिकाहरूमा शिक्षा शाखा हुन्छ। स्पेसल्ली शिक्षा शाखाले, शिक्षा समितिले हरेक विद्यालयको निरीक्षण गर्नुपर्छ, अनुगमन गर्नुपर्छ। र अर्को कुरो, तेस्रो एकदमै महत्त्वपूर्ण कुरा छ, त्यो हो शिक्षामा सुधार भाषणले हुँदैन, व्यवहारले हुन्छ, केही बाध्यताले हुन्छ। सरकारी ढिकुटीबाट तलब खाने हरेक कर्मचारी, शिक्षक, राजनीति गर्ने नेता, जनप्रतिनिधिहरूलाई मन्त्री नै होस्, प्रधानमन्त्री होस्, जो होस्, उसका छोराछोरीले माध्यमिक तहसम्मका शिक्षा सरकारी विद्यालयमा नै लिनुपर्ने अनिवार्य बाध्यताको नियम ल्याउनुपर्छ। जब नेताको छोराछोरी र हाकिमको छोराछोरी एउटै बेन्चमा बसेर गरिबसँग शिक्षा लिन थाल्छन् नि, तब त्यस विद्यालयको शौचालय पनि सफा हुन्छ र शिक्षाको गुणस्तर पनि सुध्रिन्छ। यो मेरो स्पष्ट विचार थियो, यो मेरो व्यक्तिगत धारणा थियो र म यही भिडियो मार्फत अहिले नयाँ शक्तिशाली जनादेश पाएको नयाँ सरकारलाई म चुनौती दिन चाहन्छु। के तपाईँहरू यो शैक्षिक सिन्डिकेट तोड्न हिम्मत गर्नुहुन्छ? के नयाँ नियम ल्याउन सक्नुहुन्छ? के यो शिक्षामा भइरहेको विकृति सुधार गर्न सक्नुहुन्छ? हेर्न बाँकी नै छ, हेरौँला। सरकारी स्कुललाई राजनीतिको अखडाबाट मुक्त गरेर वास्तवमै ज्ञानको मन्दिर बनाउने यो एकमात्र बाटो हो भन्ने मेरो व्यक्तिगत बुझाइ हो। तपाईँहरूलाई के लाग्छ? के यी मैले माथि अगाडि उठाएका कुराहरूलाई सुधार गर्ने हो भने के वास्तवमै सरकारी विद्यालयको साख फर्केला त? तपाईँलाई के लाग्छ? आफ्नो राय, प्रतिक्रिया र विचार कमेन्ट गर्नुहोला। धन्यवाद।